जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका कैदीबन्दी र लुटिएका हतियार नियन्त्रणमा सहयोग गर्न भारत सरकारलाई नेपालको आग्रह। आगामी निर्वाचनका लागि दल दर्ता गर्ने क्रम बढ्दै निर्वाचन तयारीबारे प्रधानमन्त्री कार्की र आयोगका पदाधिकारीबीच परामर्श। टर्कीको सेनाले प्रयोग गर्दै आएको कार्गो विमान जर्जियामा दुर्घटना हुँदा 20 जनाको मृत्यु। र कर्णाली एसबीस एभरेस्ट महिला भलिबल लीगको फाइनलमा प्रवेश, मधेस युनाइटेड 3-0 को सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपालले जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका कैदीबन्दी र लुटिएका हतियार नियन्त्रणमा सहयोग गर्न भारत सरकारलाई आग्रह गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले जेनजी आन्दोलनका क्रममा जेल तोडेर भागेका कैदीबन्दी र प्रहरी ब्यारेक तथा कार्यालयबाट लुटिएका हतियार नियन्त्रणमा सहयोग गर्न भारतसँग आग्रह गर्नुभएको हो। नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकमा भाग लिन दिल्ली पुग्नुभएका सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले भागेका कैदीबन्दी र लुटिएका हतियारले सुरक्षा चुनौती थपिएकाले नियन्त्रण गर्न भारतीय पक्षसँग आग्रह गर्नुभएको हो। भारतको दिल्लीमा बसेको सीमा सुरक्षा बैठकमा अर्यालले भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक सञ्जय सिंघलसँगको भेटवार्तामा कैदीबन्दी र लुटिएका हतियारबारे विषय राख्नुभएको हो। बैठकमा सहभागी स्रोतका अनुसार एसएसबीका महानिर्देशक सिंघलले त्यसबाट दुवै देशका लागि सुरक्षा चुनौती थपिएको भन्दै नियन्त्रणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जेनजी आन्दोलनका क्रममा देशभरका 28 कारागार र सुधार गृहबाट 14,043 कैदीबन्दी जेल तोडेर फरार भएकोमा अझै 5,000 बढी पक्राउ परेका छैनन्। जेलबाट भागेका मध्ये हाल फरार अवस्थामा 520 जना भारतीय नागरिक र बाँकी 79 जना तेस्रो देशका नागरिक रहेको बताइएको छ।
प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने दिन नजिकिँदै गर्दा नयाँ राजनीतिक दल थपिने क्रम बढेको छ। निर्वाचन कार्ययोजना अनुसार मंसिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने दलले आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउनु पर्नेछ। सो अवधि अगावै आयोगमा दर्ता भएका दलहरूले मात्रै चुनावी प्रयोजनका लागि पुनः दर्ता गराउन पाउने भएकाले नयाँ दलहरू खोल्नेहरू दर्ता प्रक्रियामा आइरहेका छन्। मंसिर 10 सम्मको कार्यतालिकाभित्रै दल दर्ताको प्रमाणपत्र लिएर निर्वाचन प्रयोजनका लागि पुनः दर्ता गराउनु पर्ने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। आयोगमा 125 राजनीतिक दल दर्ता छन्। प्रतिनिधि सभा निर्वाचनको घोषणा भए यता 5वटा नयाँ राजनीतिक दल दर्ता भइसकेका छन्। 20वटा दल दर्ता प्रक्रियामा रहेका छन्। आज मात्र नागरिक उन्मुक्ति पार्टी नेपालले दर्ता प्रमाणपत्र पाएको छ। प्रवक्ता भट्टराईले दल दर्ताका लागि निवेदन दिएकाहरूसँग नपुग आवश्यक कागजात मगाउने तथा शनाखतका प्रक्रिया भइरहेको जानकारी दिनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीले भेट गरेका हुन्। छलफलमा निर्वाचन आयोगको तयारी, राजनैतिक दलहरूसँगको छलफल, राजनैतिक दल दर्ता, मतदाता नामावली दर्ता लगायतका विषयमा प्रधानमन्त्री कार्कीले जानकारी लिनुभएको थियो। यसअघि समेत मतदाता नामावली सङ्कलनमा समस्या आइरहेको गुनासो आएसँगै प्रधानमन्त्री कार्कीले एक भिडियो सन्देश जारी गर्दै मतदाता नामावली सङ्कलन सहज बनाउन निर्देशन दिनुभएको थियो। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त डाक्टर जानकी कुमार तुलाधर, सगुन शमशेर जबराले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबारे छलफल गर्नुभएको थियो। यसैबीच निर्वाचन आयोगले आगामी फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएका नागरिकलाई मात्रै मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेको छ। आयोग कार्यालयमा नाम दर्ता गराउनुको चाप बढेपछि 18 वर्ष पूरा भएकालाई मात्र नाम दर्ता गर्न अनुरोध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। त्यस्तै सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न आयोगले दुई सिफ्टमा 6-6 घण्टाका दरले 12 घण्टा काम गर्न थालेको जनाएको छ।
विभिन्न दल र समूहबीच एकता भई गठन भएको नेपाली कम्युनिस्ट पार्टीमा भीम रावल पनि समाहित हुनुभएको छ। केही समय अघि एमाले त्यागेर मातृभूमि जागरण अभियान नेपालको संयोजक बनेका रावललाई नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले पार्टीमा स्वागत गर्नुभएको हो। नयाँ पार्टीमा समाहित भएको बताउँदै उहाँले आफ्ना नेता कार्यकर्तालाई उच्च मनोबलका साथ सक्रियतापूर्वक लाग्न आग्रह गर्नुभयो।
आजैका मितिबाट हाम्रो सबै शक्ति, बुद्धि, बल, बर्कत नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, यो देशलाई सुदृढ बनाउने, यो देशको सार्वभौमसत्ता, गरिमा, स्वाभिमानलाई कमजोर बनाउने, आर्थिक रूपमा त्यसलाई चुसेर राष्ट्रलाई खोक्रो बनाउने तिनीहरूको विरुद्धको शङ्ख घोषको यो एउटा महत्त्वपूर्ण चरण हो। त्यसको लागि आजैका मितिबाट मातृभूमि जागरण अभियान नेपालका सबै कमरेडहरू, सबै समर्थकहरूलाई अब तारा चिन्ह, चुनावी चिन्ह भएको, हँसिया हथौडा अङ्कित झन्डा भएको त्यो पार्टीमा सक्रियतापूर्वक उच्च मनोबल, उत्साह, निर्भीकताका साथ लाग्न म आह्वान गर्न चाहन्छु।
यसैबीच सो कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालले चुनाव जित्नका लागि मात्रै आफूहरूले एकता नगरेको जिकिर गर्नुभयो।
सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने संकल्प लिएका हौँ।
यस्तै कार्यक्रममा पार्टीका सहसंयोजक नेपालले एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै नेकपा गठनले कतिपयको होस गुमेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सम्पार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्नेछ।
उहाँले आफूहरूको एकता अभियानले राजनीतिमा नयाँ तरंग पैदा गरेको दावी समेत गर्नुभयो।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा छाडेको छ। नेकपाका महासचिव चन्दले विज्ञप्ति जारी गर्दै समाजवादी मोर्चाबाट अलग भएको जानकारी दिनुभएको हो। जेनजी विद्रोहपछि नेपालको राजनैतिक परिवेश र धारणाहरूमा व्यापक फेरबदल भएकाले सबै राजनैतिक पार्टीहरू नयाँ खालका एकता र मोर्चाबन्दीमा सहभागी बन्दै गएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। जुन उद्देश्यले मोर्चाको निर्माण गरिएको थियो त्यो बमोजिम राष्ट्रिय स्वाधीनता, राज्यको अग्रगामी रूपान्तरण र जनजीविकाका मुद्दासँगै भ्रष्टाचारका विरुद्ध मोर्चाले काम नगर्ने भएपछि आबद्धता त्याग गरिएको विज्ञप्तिमा उल्लेख छ।
सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री नियुक्ति विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। मध्य प्रदेशका विभिन्न दलका 74 जना प्रदेशसभा सदस्यहरूले दायर गरेको रिटमा न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले सो आदेश जारी गर्दै संयुक्त इजलासमा पठाउन समेत भनेको छ। विषयवस्तुको गाम्भीर्यताका आधारमा समेत संयुक्त इजलासमा सुनवाई हुने भएको हो। संयुक्त इजलास आगामी आइतबारका लागि तोकिएको छ। रिटमा विपक्षी बनाइएको मध्य प्रदेश प्रमुखलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न समेत सर्वोच्चले भनेको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा सरोज कुमार यादवको नियुक्ति असंवैधानिक भन्दै खारेज गर्न मागसहित प्रदेशसभा सदस्यहरूले हस्ताक्षरसहित सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि सर्वोच्चले अर्को रिटमा भने मुख्यमन्त्री यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिइसकेको छ।
यसैबीच मुख्यमन्त्री नियुक्तिपछि अशान्त बनेको जनकपुरमा सात दलले आन्दोलन जारी राखेका छन्। अवैधानिक रूपमा सरकार गठन गरिएको भन्दै आन्दोलनरत सात दलले बिहानदेखि मुख्यमन्त्री कार्यालय अगाडि धरना दिएका थिए। मध्य प्रदेशमा नियुक्त मुख्यमन्त्री र मन्त्रीलाई बहिष्कार गर्नुका साथै कुनै पनि कार्यक्रममा सहभागी नगराउन सात दलले सबैमा अपील गरेका हुन्। आफूहरूको आन्दोलन शान्तिपूर्ण भएकाले सात दलले सहभागिताका लागि सर्वसाधारणलाई समेत अनुरोध गरेका छन्।
गत वर्षको तुलनामा यस वर्ष मनसुनको समयमा जनधनको क्षति कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वर्ष 2139 घटना भएकामा यस वर्ष 1454वटा घटना भएका छन्। प्राधिकरणका अनुसार विपदमा परेर गत वर्ष 495 जनाको निधन भएकामा यस वर्ष 140 जनाको ज्यान गएको छ। गत वर्ष विपदका कारण 10,823 घर परिवार प्रभावित भएकामा यस वर्ष 5,995 घर परिवार प्रभावित भएका छन्। गत वर्ष विपदजन्य घटनामा परेर 522 जना घाइते भएकामा यस वर्ष 300 जना घाइते भएको प्राधिकरणको विवरणमा उल्लेख छ। यस वर्ष मनसुन सरदरभन्दा बढी अवधिसम्म रह्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा 1375.4 मिलिमिटर वर्षा भएको छ। औसतभन्दा बढी वर्षा भए पनि मानवीय तथा भौतिक क्षति विगत वर्षको तुलनामा कम भएको हो। मनसुनको अन्त्यतिर असोज 17 देखि 20 गतेसम्म परेको वर्षा र त्यसले निम्त्याएको बाढी तथा पहिरोका कारण 53 जनाको मृत्यु भएको थियो। मानवीय क्षतिको हिसाबले इलाम सबैभन्दा बढी प्रभावित बनेको थियो।
हिन्दू राष्ट्र लगायत माग राखेर अभियान चलाउँदै आएको दुर्गा प्रसाईको समूहले आफ्ना सबै गतिविधि अहिंसात्मक हुने प्रतिबद्धता जनाएको छ। गृह मन्त्रालयमा वार्ताका लागि पुगेको सो समूहले सरकारसँग आफ्ना 26 बुँदे माग राख्दै गतिविधि अहिंसात्मक हुने बताएका हुन्। सो क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले व्यवस्था परिवर्तन र हिन्दू राष्ट्र स्थापना हुनुपर्ने मागमा राजनैतिक ढङ्गबाट समाधान खोज्न आग्रह गर्नुभयो। सो छलफलमा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका प्रेम थापा मगर, प्रमदीप लिम्बू, देवी प्रसाद सङ्ग्रौला, माधव प्रसाद खतिवडा, तेजेन्द्र रायमाझी र मकबुल शाह सहभागी थिए। उनीहरूले सरकारले पहिलो पटक आफूहरूको धारणा सुन्न खोज्न सकारात्मक भएको प्रतिक्रिया दिएका छन्।
सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुरमा आज दिउँसो भएको मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। विमानबाट दुधौलीतर्फ जाँदै गरेको ट्रक र विपरीत दिशाबाट आएका दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा मोटरसाइकलमा सवार दुधौली नगरपालिका 11 टाढीका 34 वर्षीय रामकुमार कुमर र 25 वर्षीय फुलबाबु धामीको मृत्यु भएको इलाका प्रहरी कार्यालय डकाहाका प्रमुख प्रहरी निरीक्षक सपना खड्काले जानकारी दिनुभयो। घाइतेहरूलाई दुधौली नगर अस्पतालमा प्राथमिक उपचार पश्चात थप उपचारका लागि विराटनगर पठाइएको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 32 बस्ने दोलखाको भीमेश्वर नगरपालिका 8 घर भएका 45 वर्षीय पुरुषोत्तम भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। पुरुषोत्तमले एकजना पीडितबाट 14 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ।
लामो समयदेखि रिक्त रहेको कोशी प्रदेश सभाको सचिव पदमा सुदर्शन खड्का नियुक्त हुनुभएको छ। संघीय संसद सचिवालयका सचिव रहिसकेका खड्कालाई सभामुख अम्बरबहादुर विष्टको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले आज नियुक्ति गर्नुभएको हो। यसअघि तत्कालीन सचिव गोपाल प्रसाद पराजुली सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि 9 महिनादेखि प्रदेशसभा सचिवालय नेतृत्वविहीन बनेको थियो।
कतार स्थित नेपाली दूतावासले सेवाग्राहीलाई बिहान 8 बजे अगाडि नै दूतावास र यसको आसपासमा नआउन आग्रह गरेको छ। बिहान 5 बजेदेखि नै सेवाग्राहीहरू दूतावास परिसर वरिपरि आएको विषयमा स्थानीयले गुनासो गरेको भन्दै दूतावासले 8 बजेपछि मात्रै आउन आग्रह गरेको हो। नेपाल दूतावास आवासीय क्षेत्रभित्र रहेको छ।
अब आर्थिक प्रसंग। आयकर ऐन 2058 जारी हुनुभन्दा अघि द्विपक्षीय कर छुट सम्झौता भएका 7वटा प्रदेशलाई त्यस ऐनको व्यवस्थाबारे नेपाल सरकारले औपचारिक जानकारी दिएको छ। सरकारको तर्फबाट आन्तरिक राजस्व विभागले हिजो परराष्ट्र मन्त्रालय मार्फत Norway, Thailand, Sri Lanka, Austria, Pakistan, चीन र दक्षिण कोरियालाई औपचारिक जानकारी दिएको हो। आयकर ऐन 2058 जारी हुनुभन्दा अघि कर छुट सम्झौता भएका राष्ट्रलाई नेपाल सरकारले ऐनको व्यवस्थाबारे जानकारी दिनुपर्ने प्रावधान रहेको छ। तर ऐन जारी भएको 24 वर्षसम्म पनि नेपालले ती राष्ट्रहरूलाई जानकारी दिएको थिएन। अहिले पहिलो पटक नेपाल सरकारले आयकर ऐन 2058 जारी हुनु अघिभन्दा अघि सम्झौता भएका 7वटा देशलाई ऐनबारे जानकारी गराएको आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले बताउनुभयो।
नेपालमा उड्डयन सञ्चार तथा सूचना सुधारका लागि नेपाल पाइलट सङ्घ र मेन्टर ल्याब नेपाल बीच समझदारी भएको छ। सहकार्य अन्तर्गत पाइलट, हवाई यातायात नियन्त्रक र अन्य उड्डयन पेशेवरलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको उड्डयन भाषा दक्षता परीक्षा र विशेष अङ्ग्रेजी तालिम प्रदान गरिनेछ। सो पहलको उद्देश्य नेपालका उड्डयन सञ्चार प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डसँग मेल खाने बनाउनु रहेको बताइएको छ। यसले पाइलट र हवाई यातायात नियन्त्रक बीच प्रभावकारी, सही र मानकृत सञ्चार सुनिश्चित गर्दै उड्डयन सुरक्षा र सञ्चालनमा उत्कृष्टता ल्याउने विश्वास गरिएको छ।
सुनको मूल्य पछिल्लो समय अस्थिर बन्दै गएको छ। घट्ने बढ्ने क्रम जारी रहँदा सुनको मूल्य अस्थिर बन्दै गएको हो। आज सुनको भाउ तोलामा 2100 रुपैयाँले घटेको छ। सुन आज तोलाको 2,44,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि असोज 31 गते सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 2,58,000 रुपैयाँ पुगेर रेकर्ड बनाएको थियो। आज चाँदी तोलामा 5 रुपैयाँले बढेर 3,175 रुपैयाँ कायम भएको छ। यसअघि असोज 31 गते चाँदीको भाउ पनि अहिलेसम्मकै उच्च रहेको र त्यसको मूल्य तोलाको 3,350 रुपैयाँ पुगेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
टर्कीको सेनाले प्रयोग गर्दै आएको कार्गो विमान जर्जियामा दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। अजरबैजान स्थित गन्जाबाट टर्कीका लागि उडेको विमान जर्जियामा दुर्घटनामा परेको हो। सेनाले प्रयोग गर्दै आएको विमान दुर्घटनामा परेको त्यहाँको रक्षा मन्त्रालयले पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विमान दुर्घटना हुँदा सो विमानमा रहेका सबै 20 जना यात्रुको मृत्यु भएको समाचारमा जनाइएको छ। दुर्घटनाबारे थप खोजीका लागि अनुसन्धानकर्ता घटनास्थलमा पुगेर जर्जियाका अधिकारीहरूसँगको समन्वयमा भग्नावशेषको निरीक्षण सुरु गरेका छन्।
संयुक्त राष्ट्रसंघले आफ्ना मानवीय साझेदारहरूसँग समन्वय गरेर हमास र इजरायल बीचको युद्धविराम सम्झौतापछि पनि राहत प्रयासहरू जारी रहेको जनाएको छ। संयुक्त राष्ट्रसंघका उपमहासचिव टम फ्लेचरले विज्ञप्ति जारी गर्दै 10 लाख भन्दा बढी मानिसलाई खाद्यान्न सहायता प्रदान गर्ने, पोषण केन्द्रहरू पुनः खोल्ने र खोप अभियान पुनः सुरु गर्ने बताउनुभयो। साथै उहाँले पानीका लाइनहरू मर्मत गरिने, अस्पतालहरूलाई पुनर्स्थापना आवश्यक सामग्री वितरण गर्नुका साथै मनोसामाजिक सहायता सेवाहरू प्रदान गरिने जस्ता मानवीय कार्यहरू जारी रहेको बताउनुभयो। प्रतिबन्धहरू कम भएमा संयुक्त राष्ट्रसंघले जीवन रक्षाका लागि धेरै कार्य गर्न सक्ने उल्लेख गर्दै उहाँले अवरोधहरूको बावजुद साझेदारहरू गाजामा सहायता पुर्याउन सक्रिय रहेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साबिक विजेता कर्णाली यस वर्ष एभरेस्ट महिला भलिबल लिगको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको खेलमा मधेस युनाइटेडलाई 3-0 को सोझो सेटमा हराएर कर्णाली लिगको अन्तिम खेल अघि नै फाइनलमा पुगेको हो। कर्णालीले मधेसलाई 25-15, 25-12 र 25-17 को सेटमा पराजित गर्यो। जेनजी आन्दोलनका कारण बीचमै स्थगित भएको प्रतियोगिता आजदेखि पुनः सुरु भएको हो।
र मनकेसी चौधरीको अर्धशतकको मद्दतमा नेपालले भारतमा जारी दृष्टिविहीन महिला T20 विश्वकप क्रिकेटमा विजयी सुरुवात गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा आज श्रीलंकामाथि 9 विकेटको जित हासिल गरेको हो। श्रीलंकाले दिएको 88 रनको लक्ष्य नेपालले 5 ओभर 2 बलमा 1 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर चौधरीले 22 बलमा अभिजित 61 रनको आक्रामक पारी खेलिन्। उनी दृष्टिविहीन महिला विश्वकपमै पहिलो अर्धशतक बनाउने खेलाडी बनिन्। यस्तै बिन्दा पुनले 8 बलमा 13 रन बनाइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको थियो। नेपालकी कान्ति योगीले 3 विकेट लिइन्। नेपालले अब दोस्रो खेलमा पर्सि शुक्रबार भारतसँग खेल्नेछ। भारतले पनि पहिलो खेलमा श्रीलंकालाई हराइसकेको छ। प्रतियोगितामा नेपालसहित भारत, श्रीलंका, अमेरिका, अस्ट्रेलिया र पाकिस्तान गरी 6 टोली सहभागी छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।